तीनजना मान्छेसँग अहिले पनि हामी सतर्क हुनुपर्छ, हैन? एउटा डाक्टर बाबुराम भट्टराई, हैन?
तीनजना हुनाले हजुर हजुर
एकजना तपाईको शेरबहादुर देउवा, एकजना केपी ओली।
हजुर
अमेरिकन राजदूत बेरीले प्रश्न गरिसक्नु भएको छ कि हाम्रो अनुदान होइन यो, यो चाहिँ के हो त भन्दा हाम्रो लगानी हो।
हजुर हजुर
एउटा सार्वभौम मुलुकको अर्थमन्त्रीले आफूभन्दा तल्लो तहको स्ट्याटस भएको मान्छेसँग गएर सम्झौता गर्नु अथवा सिग्नेचर गर्नु स्वतः चाहिँ त्यो हाम्रो लागि लज्जाको विषय हो। एमसीसी संसदबाट पारिँदै नभइकन अमेरिकाको लागि जग्गा किनियो हेर्नु। अमेरिकाको एमसीसीलाई चाहिँ नेपालले अनुदान दिने हो 13 करोड डलर, तर अमेरिकाले 50 करोड डलर चाहिँ लगानी गर्ने।
हजुर हजुर
यो कार्यक्रम नेपालको हो, पैसा अनुदान हो, अमेरिकाले सित्तै दिएको हो भन्ने खालका जुन भ्रमहरू अहिले देशभित्र सृजना भएका छन्, यो चाहिँ यो दुईटा पक्षका मान्छेहरूले, एउटा कार्टर फाउन्डेसनबाट प्रशिक्षित मान्छेहरू जो अमेरिकाको पक्षमा निरन्तर काम गरिरहेका छन् त्यो, र दोस्रो पक्ष चाहिँ नेपालका दलाल शक्तिहरू जसले त्यहाँबाट आउने पैसा चाहिँ खान पाइन्छ भनेर र्याल चुहाएर बसेका छन्।
हजुर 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 हजुर
यो दुईटा शक्तिले तयारी गरेको भ्रम मात्र हो। जिमी कार्टरको फाउन्डेसन छ नेपालमा, त्यसको दाना र भत्ता खानेहरू बौद्धिक क्षेत्रमा काम गर्ने एउटा स्रोत 2019 सेप्टेम्बर 21 को दिन अर्को अर्थमन्त्री युवराज खतिवड़ाले फेरि सही गरे।
हजुर हजुर
एउटा पैसाको लागि दुईटा सम्झौता भयो। हामी यो सैनिक गठबन्धनमा जाँदैनौँ, किनभने नेपालको परराष्ट्र नीति चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, एक। शान्तिपूर्ण सहअस्तित्वको हाम्रो सिद्धान्त हो, दुई, हैन? त्यसकारण चाहिँ हामी चाहिँ तपाईँको हाम्रो संविधानले त्यतातिर डोर्याएको हुनाले हामी आइपिएसको अङ्ग बन्ने गरेर हामी यो सम्झौता लिँदैनौँ, त्यसकारण खारेज गर्छौँ भनेर खारेज गर्नु पर्थ्यो। युवराज खतिवडा राष्ट्रवादी थियो भने, बुझ्नु भएन कि, अथवा केपी ओली राष्ट्रवादी थिए भने अमेरिकाको व्यापार भनेको तपाईँको हतियार मात्रै हो, विपन्स हो।
हजुर वेपन्स हो।
विपन्स व्यापार होइन, संसारभरि म लगानी गर्न सक्छु, त्यसको लागि चाहिँ मैले युद्ध भड्काउनु पर्छ संसारमा। 7वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गर्यो, अफगानिस्तानलाई शत्रु राष्ट्र घोषणा गर्यो, इराकलाई शत्रु राष्ट्र घोषणा गर्यो।
हजुर।
युद्ध सुरु भइसकेको थियो इराकमा। अब त्यसपछि इरानलाई शत्रु राष्ट्र घोषणा गर्यो, क्युबालाई शत्रु राष्ट्र घोषणा गर्यो, म्यानमारलाई शत्रु राष्ट्र घोषणा गर्यो, अनि तपाईँको जाने उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गर्यो र सिरियालाई शत्रु राष्ट्र घोषणा गर्यो। दशौं लाख महिलाहरू बेस्या, अमेरिकाले बेस्या बनाएर छोडेको छ। दशौं लाख महिलाहरू अहिले ललरी र बिलरी गरेर हिँडेका छन् र बालबच्चाहरू बेचिरहेका छन् उनीहरू जीवनयापन गर्नको लागि।
नमस्कार दर्शकबिन, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटीका सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ साध्यबहादुर भण्डारीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरले राजनीतिकलाई बडो नजिकबाट अगेल्नु भएको छ र धेरै समयदेखि नेपालमा घटेका घटना अथवा राजनीतिक परिप्रेक्ष्यलाई नजिकबाट अँगेल्नु भएको छ र हजुरलाई भोलि शेरबहादुर देउपा अथवा हाम्रो राज्य पक्षबाट संसदमा एमसीसी जाँदैछ। आज हामी यही एमसीसीको सेरोफेरोमा रहेर कुरा गर्दैछौँ। एमसीसीमा दुईटा धार दरिलो पक्ष दरिलो देखिरहेका छौँ। जनताहरूले यो रणनीति हो, यसलाई चाहिँ संसदबाट अनुमोदन हुनु हुँदैन भनेका छन्। राज्य पक्षले यो चाहिँ अनुदान हो, यसलाई चाहिँ हामीले अनुमोदन संसद भवनबाटै गर्नुपर्छ भनेर भनेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरो त मेरो राजनैतिक जीवनको अलिकति पाना पल्टाउने प्रयास गर्नुभयो शिवाकोटीजीलाई, त्यसको लागि धन्यवाद।
हजुर
मैले राजनैतिक जीवन सुरुवात गरेको 54-55 वर्ष जति भयो।
हजुर।
म सानो 10 वर्षको उमेर हुँदाखेरिदेखि नै म यो फाँटमा आइछु र मैले चाहिँ खास गरेर नेपाली जनताको दुखी, गरिब, असहाय र भूमिहीन जनताको पक्षमा आफूलाई समर्पित गरेर लिएर आएको छु। र त्यो आधारमा कुरा गर्दाखेरि नेपाल राष्ट्रको अस्तित्व चाहिँ खास गरेर जो मान्छे नेपालमै बसेर आफ्नो माटोलाई खेलाउँछन्, आफ्नो रगत पसिना चुहाउँछन् र धरतीबाट उग्लेका चिज अथवा उब्जेका चिजमा आफ्नो जीवन निर्वाह गर्छन्, राष्ट्र चाहिँ ती मानिसहरूलाई चाहिँदो रहेछ।
हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि स्वतः राष्ट्रमाथि आँच पुग्ने देखा परिसकेपछि, राष्ट्रियतालाई क्षति पुर्याउने कुरा भइसकेपछि एमसिसीको पनि विरोध गर्नु स्वाभाविक भयो।
हजुर।
यसमा हामीले तिनवटा कुरालाई अत्यन्त गम्भीरतापूर्वक एमसिसीको बारेमा लिनु पर्दछ।
मैले यसको भन्दा अगाडि हजुरलाई के प्रश्न जान्न चाहे भनेदेखि वास्तवमा रणनीति एमसिसी रणनीति हो या अनुदान हो, यसको बारेमा चाहिँ प्रश्न दिनुहोस् न।
हजुर पहिलो कुरा त यो अनुदान होइन, हैन? र यो पछिल्लो चरणमा आएर खास गरेर त्यसभन्दा पछि चाहिँ अब अमेरिकन राजदूत बेरीले प्रश्न गरिसक्नु भएको छ कि हाम्रो अनुदान होइन यो।
हजुर हजुर।
यो चाहिँ के हो त भन्दा हाम्रो लगानी हो, हैन? लगानी भएकै कारणले गर्दाखेरि हामी विभिन्न शर्तहरू हामीले चाहिँ तपाईँको त्यसमा राखेका छौँ, हैन? त्यसकारण अनुदान भनेर जो बुझ्ने नेपाली जनतालाई बुझाउने जुन चेष्टा भएको छ, हामी नेपाली जनतालाई प्रश्न भन्न चाहन्छौँ कि यो हाम्रो लगानी हो, अनुदान होइन भनेर प्रश्न गरेका छन्।
हजुर,
त्यसकारण चाहिँ यो अनुदान होइन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, 50 अरब अमेरिकाले चाहिँ लगानी गर्ने, नेपालले त्यसमा 13 अरब रुपियाँ अथवा 13 करोड डलर जो नेपालले थप गर्छ त्यो चाहिँ अनुदान हो।
हजुर,
अमेरिकाको एमसिसीलाई चाहिँ नेपालले अनुदान दिने हो 13 के अरे करोड डलर।
हजुर।
तर अमेरिकाले 50 करोड डलर चाहिँ लगानी गर्ने हो, हैन?
हजुर,
लगानी गर्ने स्रोत पनि अमेरिका आफैले चयन गरेको, यो हाम्रो कार्यक्रम हो भनेर कसैले पनि नभन्दा हुन्छ। किन त भन्दा नेपाल ग्रोथ डाइनेस्टिक भन्ने जाने जुन पुस्तक बाहिर बजारमा आएको छ, बाहिर जाने निक्लेको छ, त्यसमा सुरुकै दिनदेखि एमसिसीका पदाधिकारीहरू बसेर नेपालमा रोड र जलविद्युतमा लगानी गर्ने भनेर चयन गरेका छन्। त्यसकारण यो कार्यक्रम पनि हाम्रो होइन। पहिलो कुरा, म दुईटा कुरा प्रश्न गरेँ कि अमेरिकाको यो पहिलो कुरा त यो लगानी हो, दोस्रो कुरा यो कार्यक्रममा हाम्रो होइन। र यहाँका खास गरेर अमेरिकाको पक्ष पोषण गर्ने, अमेरिकाको पक्षमा काम गर्ने, अथवा चाहिँ तपाईँलाई अझ प्रष्टसँग भन्नुपर्दा, हैन, खुलाएर भन्नुपर्दाखेरि, अझ प्रष्टसँग प्रष्ट गर्नुपर्दाखेरि तपाईँको जाने जिमी कार्टरको फाउन्डेसन छ नेपालमा, त्यसको दाना र भत्ता खानेहरू बौद्धिक क्षेत्रमा काम गर्ने एउटा स्रोत छ, हैन।
हजुर, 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 हजुर।
दोस्रो चाहिँ नि तपाईँको चाहिँ नि दोस्रो पक्ष के छ भन्नुहुन्छ भन्दाखेरि प्रशासनको यसका पैसा खान पाइन्छ भनेर रियाल चुहाएका व्यक्तिहरू अर्को पक्ष छ।
हजुर
यो दुईटा पक्षले सृष्टि गरेको भ्रम हो।
हजुर।
यो कार्यक्रम नेपालको हो, पैसा अनुदान हो, अमेरिकाले सित्तैँ दिएको हो भन्ने खालका जुन भ्रमहरू अहिले देशभित्र सृजना भएका छन्, यो चाहिँ यो दुईटा पक्षका मान्छेहरूले, एउटा कार्टर फाउन्डेसनबाट प्रशिक्षित मान्छेहरू जो अमेरिकाको पक्षमा निरन्तर काम गरिरहेका छन् त्यो, र दोस्रो पक्ष चाहिँ नेपालका दलाल शक्तिहरू जसले त्यहाँबाट आउने पैसा चाहिँ खान पाइन्छ भनेर र्याल चुहाएर बसेका छन्।
हजुर। हजुर। हजुर।
यो दुईटा शक्तिले तयारी गरेको भ्रम मात्र हो।
हजुर।
प्रश्न हामी के हुनु पर्यो भने अमेरिकाको यो लगानी हो हैन, अमेरिकाले यो लगानी गरिसकेपछि यो श्री सम्पत्ति पनि अमेरिकाकै हो। लगानी गरेको क्षेत्रमा जति चाहिँ नि उसले लगानी गर्छ त्यो चाहिँ त्यसलाई नेपालले हाल्ने 13 करोड डलर चाहिँ बरु अनुदान हो, त्यसको हरिसाब हुँदैन, त्यसको ब्याज पनि अमेरिकाले खान्छ हैन।
हजुर। हजुर। हजुर।
त्यो पैसा नेपालमा लगानी गर्ने कि नगर्ने भन्ने त्यो चाहिँ डिपिआरमा पनि उल्लेख छैन, सम्झौता नि उल्लेख छैन।
यसमा हजुरले अनुदानको कुरा चाहिँ प्रस्ट्याउनु भयो, यसमा हामीले केही बुझ्यौँ र अझै पनि म के भन्छु भने नेपालका शीर्ष नेताहरू के गोठाला हुन्, विदेशीका गोठाला हुन्?
हजुर,
यिनीहरूले बारम्बार अनुदान भनेर भनेका छन् कि यिनीहरू गोठाला हुन्, साँच्चै नै राष्ट्रघाती हुन् त?
अब पहिलो कुरो म यसको सुरुवातको बिन्दुबाट कुरो गर्छु।
हजुर।
अमेरिकाले संसारका चार प्रकारका देशहरू जसमा हैन एउटा गरिबीले तडपिरहेका देशहरू, दोस्रो युद्धले छेद विच्छेद भएका देशहरू, दोस्रो, तेस्रो रणनैतिक क्षेत्रका देशहरू, तेस्रो, चौथो उसको आर्थिक उपलब्धि हुने उसको अर्थनीतिलाई र सुरक्षा नीतिलाई परिपालना गर्ने देशहरूमा यो चाहिँ तपाईको लगानी गर्ने भनेर चाहिँ नि
हजुर। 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 हजुर।
एमसीसी बोर्ड चाहिँ गठन भयो। बुझ्नु भएन कि यो लगानी त्यो चारवटा प्रकारका देशहरूमा गर्ने। अब अमेरिकाले कुन बेला चाहिँ यसलाई अगाडि बढायो त भन्दाखेरि जतिखेर सोभियत रुस उसको प्रतिपक्ष थियो, प्रतिस्पर्धामा थियो, सोभियत रुस प्रतिस्पर्धामा हुन्जेलसम्म उसले यो एमसीसी भन्ने अगाडि बढाएन। जब सोभियत रुस ढल्यो 1991मा सोभियत रुस छेद विच्छेद भयो अथवा 20औं शताब्दीको अन्त्यतिर जब चाहिँ सोभियत रुस छेद विच्छेद भयो, अमेरिकाले के लाग्यो भने अब संसारभरि म मात्रै एक्लो साम्राज्य हुँ जसमा हैन संसारलाई लुट्न सक्छु, अब संसारमा चाहिँ म युद्ध थपर्न सक्छु।
हजुर। हजुर।
किन अमेरिकाको व्यापार भनेको तपाईको हतियार मात्रै हो, विपन्स हो।
वेपन्स हो,
विपन्स व्यापार हैन संसारभरि म लगानी गर्न सक्छु, त्यसको लागि चाहिँ मैले युद्ध भड्काउनु पर्छ संसारमा भनेर उसले तयारी गरेको परियोजना हो। त्यसकारण मैले भन्दै आएको के छु भने एमसीसी भनेको अमेरिकन युद्ध नीतिको, नेपालभित्र प्रवेश गराउने अमेरिकन युद्ध नीतिको कार्यक्रम हो।
हजुर।
पहिला त्यसरी बुझौँ। दोस्रो, अब नेपाल किन चयन भयो त भन्दाखेरि नेपाल दुईटा, नेपाल र श्रीलङ्का दक्षिण पूर्व एसियामा दुईटालाई मात्रै उसले यो पैसा लगानी गर्ने भनेर उसले तयारी गर्यो। युद्ध तपाईको श्रीलङ्का युद्धले छेद विच्छेद भएको मुलुक हो, त्यसलाई दुईटा भागमा विभाजन गर्नको लागि भारतबाट प्रायोजित युद्ध हो श्रीलङ्कामा हैन, जुन चाहिँ तपाईको 25 वर्षसम्म उनीहरू लडे, 1 लाख जति मानिसहरूको मृत्यु भयो त्यो युद्धमा। र त्यो छेद विच्छेद भएको र त्यो रगतको टाटा टेक्दै अमेरिका त्यहाँभित्र प्रवेश गरेर श्रीलङ्कालाई यो पैसा दिने भनेर चाहिँ नि उसले निर्णय गर्यो। नेपाल पनि के हो भन्नुहुन्छ भन्दाखेरि नेपाल पनि 2052 सालदेखि 2062 सालसम्मको अवधिमा सशस्त्र द्वन्द्वको कारणले गर्दाखेरि यो छेद विच्छेद भएको अवस्थामा थियो। छेद विच्छेद भएको एकातिर, अर्कोतिर भारतीय प्रभाव चाहिँ नेपालमा चाहिँ बढेर गएको 62 सालको दिल्ली सम्झौतापछि अथवा बाह्रबुँदे सम्झौतापछि भारतीय प्रभाव चाहिँ तपाईको प्रगाढ रूपमा नेपालमा रहिरहेको सन्दर्भमा र नयाँ संविधान लेख्ने एउटा गोरेटोतिर गइरहेको अवस्थामा ठिक यही बेलामा अमेरिकाले यसलाई चाहिँ तपाईको चाहिँ नेपालमा प्रवेश गरायो। अब जहाँसम्म यसलाई चाहिँ बौद्धिक मान्छेहरूले, शीर्ष नेताहरूले पनि यसलाई चाहिँ नि यो अनुदान हो अनि यसलाई चाहिँ तपाईँको चाहिँ नि लिनुपर्छ भनेर भनिराख्नु भएको छ। प्रोसेस त पहिलादेखि चल्यो हैन।
हजुर।
किन त भन्दाखेरि अमेरिका नेपालको जलविद्युत र प्राकृतिक स्रोत कब्जा गर्ने नीति थियो अमेरिकाको। त्यो बिल क्लिन्टन भारतमा आउँदाखेरि नै उसले के भनेको थियो बिल क्लिन्टनले भन्दाखेरि, यदि नेपालको प्राकृतिक स्रोतमा अमेरिकन पुँजीपतिहरूको आँखा लाग्दैन भने उनीहरू 200 वर्ष पछाडि धकलिएका छन् भनेर चाहिँ भनेका थिए त्यतिखेर। उनीहरू 200 वर्ष पछाडि छन् भन्ने बुझ्नुपर्छ उनीहरूले। किन नेपालमा त हिरा छ, नेपालमा रुबीका भण्डारहरू छन्, नेपालमा युरेनियमका भण्डारहरू छन्, नेपालमा सुनका भण्डारहरू छन्, नेपालमा तामा, अभ्रक र पेट्रोलियमका खानीहरू छन्। यो सबै कुरो छ नि नेपालमा। सबै कुरो भइसकेपछि अब अहिलेको विश्वमा पैसा आर्जन गर्ने, वेपन्सहरू बनाउने, हतियार बनाउने चिजहरू त नेपालमा छन्, पहिलो कुरो। अनि दोस्रो कुरो, नेपाल जलस्रोतको लागि चाहिँ नि प्रचुर सम्भावना भएको मुलुकभित्र पर्दछ। त्यसकारण यहाँको जलस्रोतलाई निजीकरण गरेर लिएर जाने र यहाँका प्राकृतिक सम्पत्तिलाई आफ्नो सम्पदा बनाउने चाहिँ पाइयो भनेदेखि फेरि चाहिँ नि तपाईँको अमेरिकाले संसारभरि राज गर्नको लागि चाहिँ तपाईँको चाहिँ नि सकिन्छ भन्ने एउटा नयाँ सोच अमेरिकन पुँजीपतिहरूमा जम्मा भयो र ती पुँजीपतिहरू मिलेर चाहिँ एमसिसी भन्ने गठन गरे। अब किन चाहिँ नि तपाईँको नेपालका राजनैतिक शक्तिहरूले चाहिँ किन यसलाई पक्ष पोषण गर्छन्, किन यो पक्षमा वकालत गर्छन् भन्ने जुन तपाईँको सवाल छ, यसमा तीनजना मान्छेसँग अहिले पनि हामी सतर्क हुनुपर्छ हैन। एउटा डाक्टर बाबुराम भट्टराई हैन, एकजना तपाईँको शेरबहादुर देउवा, एकजना केपी ओली, बुझ्नु भएन कि?
तिनजना भन्नाले? हजुर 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 हजुर।
यो तीनजना मान्छेसँग एमसिसीको बारेमा सतर्कता अपनाउन सकिएन भने मुलुक जुनसुकै बेला पनि दुर्घटनामा जान सक्छ हैन।
हजुर हजुर हजुर
मैले किन यो कुरा भनिरहेको छु त भन्नुहुन्छ भन्दाखेरि म यो पुष्टि गर्छु तपाईँलाई कि नेपालमा 2068 सालमा अथवा 2012मा हैन, जब चाहिँ नि तपाईँको बाबुराम भट्टराई प्रधानमन्त्री भए,
हजुर हजुर हजुर
उनको शुभेच्छा अमेरिका भ्रमण गर्ने भयो। किन त भन्दाखेरि बाबुराम भट्टराईलाई पढाउने गुरुआमा जो सिआइएको पनि थिइन् उनी, र पिसकोरको माध्यमबाट गोर्खाको लुइटेल हाई स्कुलमा पढाउँथिन्, उनी चाहिँ गुरुआमा चाहिँ अमेरिकामा बस्थिन्।
हजुर।
त्यसकारण चाहिँ नि एउटा त गुरुआमा भेट्ने न्युमा, दोस्रो चाहिँ नि अमेरिकाले डाक्टर बाबुराम भट्टराईलाई 17,000 मानिस मारेको बापत आतङ्कवादी लिस्टमा राखेको थियो। त्यसकारण त्यो आतङ्कवादी लिस्ट चाहिँ अमेरिकाबाट चाहिँ नि हटाउनको लागि पनि अमेरिका भ्रमणको आवश्यकता उनले महसुस गरे। महसुस गरिसकेपछि उनले पहिला भिसा अप्लाई गरे, तर सम्भावना भएन। अमेरिकाले उनलाई चाहिँ नि भ्रमणको स्वीकृति दिएन। किन त भन्दा उनी आतङ्कवादी लिस्टभित्र छन्, 17,000 मानिस मारेको छ उसले भन्ने कुरा भयो हैन। भइसकेपछि अनि उनले चाहिँ उनका पुराना गुरु एसडी मुनि जो भारतमा बस्थे, जो रको निकटस्थ छन् र उनलाई अब नेहरू विश्वविद्यालयमा उनलाई पढाएको पनि हो हैन। भनेपछि चाहिँ नि अनि उनलाई नेपाल डाकियो र उनलाई भारत अमेरिका भ्रमणको लागि चाहिँ तपाईँको तम तयारी कसरी गर्ने भन्ने बारेमा तपाईँको राम्रोसँग चाहिँ त्यहाँ सल्लाह मसबिरा भयो र त्यो सल्लाह मसबिरा अनुसार उनले चाहिँ नि आफ्नो गुरुभेटी पनि एसडी मुनि मार्फत पठाए र केरलाको रको मान्छे जसले लुइटेल हाई स्कुलमै पढाउँथ्यो विगतमा, उसलाई त्यो प्रयोजनको लागि उसलाई उपयोग गर्ने नीति तयारी भयो एसडी मुनि बाबुराम भट्टराईको बिचमा। र केरलामा भएको रको मान्छे जसको चाहिँ तपाईँको चाहिँ सुधीर शर्माले लेखेको किताबमा छ उसको नाम, हैन, उनको नाम मलाई त्यो नाम आउँदैन, हैन। उनी रसँग सम्बन्धित थिए, हैन, र प्रयोगशाला भन्ने किताबमा त्यो नाम छ, हैन, त्यो तपाईँले पढ्नुभयो भने पत्ता लाग्छ। र उनलाई अमेरिका पठाइयो, 4 महिना अगाडि अमेरिका पठाइयो। र अनि उनले चाहिँ तपाईँको उसका बाबुराम भट्टराईको गुरुआमा र उनी त सँगै पढाएका भए, त्यस अर्थमा सँगै बसेर उनीहरूले सल्लाह मसबिरा गरेर बाबुराम भट्टराईबाट के काम लिने त, उसको जाने आतङ्कवादी ट्याग पनि हटाइदिनु पर्यो, अमेरिका भ्रमणको लागि पनि तयारी गर्नु पर्यो, त्यसको लागि अमेरिकन सरकारसँग कुरा गरेर टुङ्ग्याउनु पर्यो भनिसकेपछि दुईटा कुरामा बाबुराम भट्टराईलाई सहमत गराउन लगाए उनीहरूले।
हजुर।
एउटा एमसिसीलाई अगाडि बढाउने र 2068 सालको माघको महिनामा बाबुराम भट्टराईले एमसिसीलाई अगाडि बढाउन पत्र लेखे।
हजुर। हजुर।
एउटा त्यो विषय भयो। अर्को नेपालमा लगानी बोर्ड गठन गर्ने र अनि त्यहाँबाट जलस्रोत बिक्री गर्ने, प्राकृतिक सम्पदा बिक्री गर्ने कुन मार्फत त भन्दाखेरि सोझै प्रधानमन्त्रीले हस्ताक्षर गरेर सोझै त्यसैको मार्फत चाहिँ बिक्री गर्ने। तपाईँलाई थाहा छ, हैन, माथिल्लो कर्णाली उसैले बिक्री गर्यो, हैन, तपाईँको चाहिँ अरुण तेस्रो लगानी बोर्डले नै बिक्री गर्यो, तल्लो अरुण लगानी बोर्डले नै बिक्री गर्यो, बुझ्नु भएन कि?
हजुर।
यस्ता राष्ट्रघाती कदमहरू जो कर्पोरेट संस्थाहरू जो चाहिँ तपाईँको चाहिँ विश्वमा छरिएर बसेका छन् पुँजीपतिहरू, ती पुँजीपतिहरूलाई देशको सम्पदा सुम्पनको लागि चाहिँ लगानी बोर्ड भन्ने एउटा घातक संस्था चाहिँ बाबुराम भट्टराईले नै खडा गर्यो।
होइन, अनि यसैको कारणले हजुर
यसले गर्दाखेरि बाबुराम भट्टराईको त्यो आतङ्कवादी त्याग हटाउनको लागि, आतङ्कवादी बिल्ला हटाउनको लागि यो एमसिसी चाहिँ प्रवेश गराइएको हो। त्यसकारण यसको प्रवेश गराउने नियत नै खराब छ, नेपाललाई विकास गर्नको लागि होइन।
भनेपछि हाम्रो यो नेपालका जनताहरूले जोबाट अपेक्षा गरेका थिए बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, त्यसपछि आएर शेरबहादुर देउपा, त्यसपछि आएर केपी शर्मा ओली, उहाँ सबै माननीय हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनु पनि सक्ने हुनुहुन्छ।
हजुर,
भनेपछि उहाँहरू त राष्ट्रघाती हुनुहुँदो रहेछ। र भोलि जुन टेबल हुँदैछ संसद भवनमा एमसिसी, यो त तपाईँको एउटा बालकले चाहिँ आमाको दुध खान नपाउँदाखेरि बारम्बार घिडघिडो गरे जस्तै शेरबहादुर देउपाले चाहिँ बारम्बार घडघडो गरेर जनताले एमसिसी हुँदैन भनेका छन् पुरै जनताले, र यिनीहरूले यी नेताहरूले चाहिँ एमसिसी हुन्छ भनेर भनेको छन्। यसमा हजुरको पार्टीदेखि हजुरहरूले कसरी चाहिँ भोलिलाई चाहिँ हेर्नु भएको छ र के गर्ने योजना गर्नु भएको छ त?
अब हामीले चाहिँ एमसिसीसँग सम्बद्ध खास गरेर 50 करोड डलर जसको 60-61 अरब रुपियाँ अहिले नेपाली रकम हुन सक्छ र नेपालको चाहिँ तपाईँको 13 करोड डलर जसको चाहिँ 16-17 अरब रुपियाँ जति हुन सक्छ।
हजुर। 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 हजुर।
त्यसमध्ये चाहिँ एमसिसीको बोर्डले नेपालमा लगानी गर्ने भनेको जम्मा 38% मात्रै हो अथवा 33 अरब मात्रै हो।
हजुर।
दुईटा हिसाब गर्दाखेरि कति अरब जति हुन्छ? 75 अरबभन्दा बढी भयो। बुझ्नु भएन कि? दुईटा रकम हिसाब गर्दाखेरि 13 अरबको 17 अरब भयो, बुझ्नु भएन कि? अब 13 करोडको 17 अरब भयो नेपाली रकम, 50 करोडको चाहिँ 61 अरब भयो। गर्दाखेरि दुईटा मिलाउँदाखेरि 78 अरब चान्चुन हुन्छ। 78 अरब मध्ये कति खर्च हुन्छ त एमसिसी मार्फत उनीहरूले परियोजना मार्फत भने जम्मा जाने 33 अरब हो। 33 अरब कति हो त भन्दाखेरि त 28 अरब विद्युतको टावर बनाउनेमा खर्च गर्ने, हैन? अनि त्यसको जाने तपाईँको जाने मुआब्जा, जग्गा अधिग्रहण गर्नमा खर्च हुने, त्यो दुइटै फेरि अमेरिकाको सम्पत्ति हुने, बुझ्नु भएन कि? अनि 5 अरब रुपियाँ चाहिँ शिवखोलादेखि गोरुसिंहेसम्मको बाटो मर्मत गर्ने, अनि त्यो बाटोको स्वामित्व पनि अमेरिकाको हुने।
हेर्नुहोस् है, होइन त यति खर्च हुने हो, बाँकी रकम 45 अरब तपाईँको बाँकी रह्यो नि, त्यो 45 अरब चाहिँ बाबुराम भट्टराईदेखि केपी ओलीसम्म भागबन्डा लगाएर खाने।
हजुर, होइन, शेरबहादुर देउवा भनेको आजको प्रधानमन्त्री।
एउटा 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 तपाईँ प्रश्न हुनुहोस्, होइन।
हजुर हजुर।
दोस्रो के हो त भन्दाखेरि अमेरिकाले आफैले घोषणा गरे के छ भन्दाखेरि लिखित रूपमा नेपालको सरकारलाई, नेपाल सरकारले संसदबाट पास नगरुन्जेलसम्म अमेरिकाले 1 रुपियाँ दाम पनि हाल्दैन।
अर्को कुरा नि मैले, हजुर
अहिले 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 यो पैसा एमसिए बोर्ड गठन गरेर त्यो बोर्ड मार्फतबाट उनीहरूका तलब भत्ता र अमेरिकाको लागि जग्गा अधिकरण गरिदिए बापत 11 अरब रुपियाँ नेपालको खर्च भइसकेको तपाईँको कुरा आएको छ, हैन?
हजुर
11 अरब। अब हामीले के गर्नुपर्छ त भन्नुहुन्छ भन्दाखेरि यो पैसा कहाँबाट खर्च भयो? अमेरिकाले त 1 रुपियाँ नै हालेको छैन भने जुन 17 अरब नेपालले अमेरिकाको चाहिँ तपाईँको एमसिसीलाई अनुदान दिने हो अथवा 13 अरब डलर जो अनुदान दिने हो, त्यो अनुदान रकमबाट अमेरिकाको लागि श्री सम्पत्ति किनिँदैछ अहिले, बुझ्नु भएन कि?
हजुर,
नुवाकोटमा लप्सी वेदीमा जग्गा अधिग्रहण त्यसको लागि गर्दैछ। त्यसकारण चाहिँ नि अब हामीले गम्भीर मुद्दा उठाउनु पर्ने कहाँ छ त भन्दाखेरि एमसिए बोर्डको नाउँमा जुन राष्ट्रघातीहरूलाई त्यहाँ राखिएको छ, राजन खनाल, बुझ्नु भएन कि, खड्ग विष्ट, गोपाल खनाल, कुमार पाण्डे लगायतका जति मान्छेहरूलाई त्यहाँ राखिएको छ, उनीहरूको श्री सम्पत्तिबाट नेपाली जनताको त्यो पैसा असुल गर्नुपर्ने दिन आउँछ। अब हामी त्यो दिशामा अगाडि बढ्न पर्ने एउटा स्थिति पैदा भयो। किन त भन्दा एमसिसी संसदबाट पारिँदै नभइकन अमेरिकाको लागि जग्गा किनियो, हेर्नुहोस्, बुझ्नु भएन कि, संसदबाट त पारित भएको छैन। एउटा पक्ष त्यो छ। अब अर्को पक्ष तपाईँले शेरबहादुर देउवाले भोलि नै चाहिँ नि संसदमा ल्याउँदैछन्, त्यसको लागि तपाईँको पार्टीको के छ भन्ने जुन प्रश्न गर्नुभयो, हामी संसारभरिका साम्राज्यवादीहरूको विरोध गर्छौँ। पहिला कुरा मेरो पार्टीको आधिकारिक लाइन साम्राज्यवादीहरूको विरोध गर्ने हो।
अथवा आफ्नो अस्तित्व आफ्नो हुनुपर्छ भन्ने।
अब दोस्रो कुरा के हो भने हामी वामपन्थीहरू र देशभक्तहरूको हाम्रो कर्तव्य के हो भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय सम्पदाको तपाईँको संरक्षण गर्ने, अहिले सम्भव भएछ हामीले समृद्धिको लागि त्यो चिजलाई उपयोग गर्ने, सम्भव नभएको खण्डमा भावी पिँढीको लागि बचाएर राख्ने हो, हैन?
हजुर।
त्यस अर्थमा हामीले एमसिसीको विरोध गरेका छौँ। वर्तमान एमसिसी जुन चाहिँ जे जस्ता शर्तहरू यसमा लादिएका छन्, यो सबै शर्त हटाएर यदि नेपालका नेताहरूले भने जस्तो यो अनुदान हो भने, अनुदान आउँछ भने हामीलाई त्यो स्वीकार्य छ, कुनै पनि शर्त हटेर, बुझ्नु भएन कि? तर यी शर्तबन्दीमा अमेरिकाले लगानी गर्न खोजेको हो भनेदेखि यो सर्वथा हाम्रो पार्टीले अस्वीकार गरेको छ, बुझ्नु भएन कि?
यसमा मैले एउटा अर्को कुरा पनि जोड्न चाहेँ। वास्तवमा अनुदान होइन भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ गतिविधिबाट, एमसिसीको गतिविधिबाट हामी प्रष्ट भयौँ, हामी जनताहरू प्रष्ट भयौँ र जनताहरूले चाहिँ यो जनताको क्वेसन, जनताहरूले चाहिँ बारम्बार विरोध गर्नुभएको छ र तपाईँहरूले विरोध गर्नुभएको छ। तर स्वयं के अरे आजका माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुहुन्छ भने जसले पढेको छैन, जसलाई थाहा छैन, तिनीहरूले विरोध गर्छ भनेपछि तपाईँले पढेकै छैन, तपाईँलाई केही पनि थाहा छैन, अथवा तपाईँको पार्टीलाई केही थाहा छैन।
अब मलाई के लाग्छ भन्दा एउटा सम्झौताको दुईटा, एउटा रकमको लागि दुईटा सम्झौता संसारमा कहीँ पनि हुँदैन।
हजुर।
पहिला कुरा प्रश्न हुनुहोस्, हैन? 14 सेप्टेम्बर 2017 मिति टिपेर राख्नुहोस्। 14 सेप्टेम्बर 2017 मा वर्तमान सञ्चार मन्त्री त्यतिखेर चाहिँ उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, बुझ्नु भएन कि?
हजुर। हजुर।
ज्ञानेन्द्र बहादुर कार्कीले एउटा सम्झौता गर्नुभयो। त्यो सम्झौता नै असमान थियो। किन त भन्दा अमेरिकाको एमसिसी भने एउटा कर्पोरेसन हो। कर्पोरेसन भनेको के हो भन्दाखेरि नेपालको विद्युत प्राधिकरण भन्छन्, टेलिकम भन्छन्, नेपाल आयल निगम भनेर भन्छौँ हामी, यस्तै एउटा कर्पोरेसन हो। एउटा सार्वभौम मुलुकको अर्थमन्त्रीले आफूभन्दा तल्लो तहको स्ट्याटस भएको मान्छेसँग गएर सम्झौता गर्नु अथवा सिग्नेचर गर्नु स्वतः चाहिँ त्यो हाम्रो लागि लज्जाको विषय हो।
राष्ट्रघात हो, राष्ट्रको गरिमालाई टच गरेको।
पहिला कुरा त लज्जाको विषय हो, राष्ट्रको गरिमालाई नै सिद्ध्याएको होइन।
हजुर हजुर
त्यसकारण त्यो त गलत छँदैछ, तर त्यसमा राखेका कतिपय गतिविधिहरू, प्रविधिहरू, कतिपय शर्तहरू जसमा सही गरियो त्यो पनि राष्ट्रघाती छ।
हजुर।
पहिला
शेरबहादुर देउवालाई चाहिँ के भन्न चाहनुहुन्छ? किनकि शेरबहादुर देउवाले त तपाईँहरूलाई भनिसक्नुभयो त, उहाँ तपाईँहरू त जान्नै हुन्न यसको बारेमा भनेर।
कुरा त्यो प्रश्न हुनुहोस् होइन।
हजुर
दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि त्यही सम्झौता त्यतिखेर सम्झौता गर्दाखेरि म शेरबहादुर देउवालाई म भन्न चाहन्छु, त्यतिखेर सम्झौता गर्दाखेरि जुन जुन शर्तहरूमा सम्झौता गरियो ती सबै शर्तहरू राष्ट्रघाती छन्। तर पनि तीनटा कुरा छैनन्।
हजुर।
हेर्नुहोस् है, प्रश्न हुनुहोस्। एउटा कुरा ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको मितिमा अमेरिकाले एमसीसी को परियोजनाको पैसा लाने कुनै पनि राष्ट्र दक्षिण पूर्व एसियाको अथवा आइपिएस को अङ्ग बन्नुपर्छ, दक्षिण पूर्व एसियाको एउटा रणनैतिक सैनिक रणनीतिको अङ्ग बन्नुपर्छ भन्ने उसले घोषणा गरेको थिएन।
हजुर। हजुर।
पहिला प्रश्न हुनुहोस्।
हजुर।
14 सेप्टेम्बर 2017 मा त्यो घोषणा गरेको थिएन, तर 2017 कै अक्टोबरमा गएर त्यो घोषणा गरियो।
हजुर।
सेप्टेम्बर पछि अक्टोबर एक महिनापछि त्यो घोषणा गरियो। एक बुझ्नु भएन कि?
हजुर।
त्यसकारण चाहिँ नि तपाईँको चाहिँ नि एउटा त्यो। दोस्रो कुरा चाहिँ नि एमसीसी को बोर्ड गठन गर्ने कुरा पनि उल्लेख थिएन होइन। एमसीए बोर्ड गठन गर्ने कुरा पनि त्यहाँ उल्लेख थिएन र संसदमा लाने कुरा पनि उल्लेख थिएन। यो दोस्रो पक्ष भयो। अनि तेस्रो कुरा के थियो भन्दाखेरि राज्यको भूमिका थियो। नेपालको कानुन, नेपालको संविधान, नेपालका चाहिँ नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेका विभिन्न खालका सन्धि सम्झौताको मातहत एमसीसी थियो। बुझ्नु भएन कि?
हजुर।
त्यसले गर्दाखेरि राज्यले नियन्त्रण गर्ने ठाउँ थियो, बाँकी राज्यको भूमिका अन्त्य भएको थिएन। बुझ्नु भएन कि? बुझ्नुभयो?
हजुर।
तिनवटा कुरा बुझ्नुभयो? तिनवटा कुरा के हो भन्दाखेरि ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा सही गर्दाखेरि
अथवा सिधा सिधी कुरा बुझौँ न, एमसीसी पुरानो एमसीसी को दस्तावेज बदलियो,
अब पढ्नुहोस्, यसरी पनि नभनौँ, यसरी भन्दा भ्रम सिर्जना हुन्छ।
कसरी भनौँ त? हजुर
के गरौँ भन्नुहुन्छ भने एमसीसी को पहिलो पटक ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्दाखेरि अमेरिकाले यो आइपिएस को अङ्ग हुन्छ भनेर निर्णय गरिसकेको थिएन एउटा।
हजुर। थिएन। हजुर। भनेपछि कुरा हजुर
दोस्रो कुरा के थिएन भन्नुहुन्छ भन्दाखेरि राज्यको कानुन, राज्यको संविधान, राज्यले गरेका विभिन्न सन्धि सम्झौता भन्दा एमसीसी चाहिँ तल थियो अथवा त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो। यो दोस्रो। तेस्रो कुरो संसदमा लगेर पास गरिराख्नु पर्दैन थियो, अरू सम्झौता जस्तो गरेर होइन, अरू सम्झौता जस्तो गरेर नै तपाईँको गर्ने कुरा थियो, संसदमा लगेर पास गर्न पर्ने थिएन।
हजुर हजुर हजुर।
तिनवटा कुरा थियो।
हजुर।
तर त्यही एमसीसी सम्झौता फेरि 2019 सेप्टेम्बर 21 को दिन अर्को अर्थमन्त्री युवराज खतिवड़ाले फेरि सही गरे। एउटा पैसाको लागि दुईटा सम्झौता भयो। पहिलो कुरा त हामीले त्यहाँबाट कुरा उठाउनु पर्यो।
हजुर
दुईटा सम्झौतामा फरक र भिन्नता के छ त्यो कुरा पत्ता लगाउनु पर्यो होइन। दुईटा सम्झौतामा फरक र भिन्नता के छ भन्दाखेरि जब युवराज खतिवड़ाले त्यो सम्झौता गर्दाखेरि अमेरिकाले के भनिसकेको थियो भने यो दक्षिण पूर्व एसियाको रणनैतिक अङ्ग बन्नुपर्छ जसले एमसीसी को पैसा खान्छ भन्ने कुरा अमेरिकाले निर्णय गरिसकेको थियो। त्यसकारण युवराज खतिवड़ाले हामी यो सैनिक गठबन्धनमा जाँदैनौँ, किनभने नेपालको परराष्ट्र नीति चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, एक। शान्तिपूर्ण सहअस्तित्वको हाम्रो सिद्धान्त हो, दुई, हैन। त्यसकारण चाहिँ नि हामी चाहिँ तपाईँको हाम्रो संविधानले त्यतातिर डोर्याएको हुनाले हामी आइपिएसको अङ्ग बन्ने गरेर हामी यो सम्झौता लिँदैनौँ, त्यसकारण खारेज गर्छौँ भनेर खारेज गर्नु पर्थ्यो। युवराज खतिवडा राष्ट्रवादी थियो भने, बुझ्नु भएन कि, अथवा केपी ओली राष्ट्रवादी थिए भने गर्नु पर्थ्यो।
हजुर। हजुर। हजुर।
दोस्रो कुरो, उनले जाने जति जाने ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रहित विपरीत प्रावधानहरू राखिएको थियो त्यो सबै हटायो भने हामी लिन्छौँ, हैन, आइपिएसको अङ्ग नबनिकन भनेर जाने भन्न सक्नु पर्थ्यो। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा, संसदमा त लाने कुरै थिएन, तर युवराज खतिवडाले थप राष्ट्रघात के गर्यो भन्नुहुन्छ भने, अब यो थप राष्ट्रघात जनतालाई प्रश्न गर्नुहोस्। त्यो थप राष्ट्रघात उसले के गर्यो भने दक्षिण पूर्व एसियाको रणनैतिक सैनिक रणनीतिको अङ्ग बन्ने कुरा 10वटा जति दस्तावेजहरू उसले तयारी गरिसकेपछि सम्झौता भयो र स्वतः नेपाललाई दक्षिण पूर्व एसियाको तपाईँको जाने रणनैतिक अङ्गको एउटा औजार बनाउने। त्यो भइसकेपछि के हुन्छ, युक्रेनमा तपाईँ सुनिरहनु भएको छ नि अहिले, बुझ्नु भएन कि, युक्रेनले चाहन्छ नेटोको सदस्यता लिएर अमेरिकाको सैनिक छाताभित्र बस्न चाहन्छ युक्रेन। तर रुसले अहिले भर्खर के सम्झौता के चाहिँ तपाईँको शर्त राख्यो भन्दाखेरि तपाईँको यदि अमेरिकाले युक्रेनलाई नाटोको सदस्य बनाउँदैन भने त्यहाँ चाहिँ हाम्रो हस्तक्षेप हुँदैन है भनेर चाहिँ नि तपाईँको पुटिनले भनेका छन्। तर अमेरिकाले त्यो शर्त मानिराखेको छैन। त्यसकारण अमेरिकाको सैनिक छाताभित्र जानासाथ भोलि नेपाली सेना अमेरिकाले भनेको ठाउँमा प्रयोग गर्नुपर्छ। आइपिएसको अङ्ग बनेको भोलिपल्ट नेपाली सेना चाहिँ स्वतः अमेरिकन सेनाको तपाईँको मातहत हुन्छ, त्यसको अङ्ग बन्छ, कठपुतली हुन्छ।
कठपुतली हुन्छन्। हजुर।
बुझ्नु भएन कि, उसले जहाँ युद्ध घोषणा गर्छ र नेपालबाट चाहिँ यति सेना जान्छन् भनेर निर्णय अमेरिकाले गरिसकेपछि त्यहाँ जानुपर्छ।
उसले जहाँ हजुर। हजुर।
बुझ्नु भएन कि, त्यसकारण यो यति खतरनाक छ एउटा कुरा।
हजुर। हजुर।
दोस्रो के गर्यो भन्नुहुन्छ भन्दाखेरि नेपालले एमसिए बोर्ड गठन गरिदिने, अनि त्यो उत्तरदायी चाहिँ को प्रति हुने त भन्दाखेरि एमसिए बोर्ड चाहिँ अमेरिकाप्रति उत्तरदायी हुने। हेर्नुहोस् है, एक। अनि नेपालको त्यो अमेरिकातिर उत्तरदायी हुने भइसकेपछि त्यसले के गर्ने त भनेपछि अमेरिकन अर्थनीति कस्तो छ त्यो नेपालमा कसरी लागू गर्ने भन्ने कुराको निर्णय एमसिसीले गर्ने, अनि त्यो एमसिसीले एमसिए बोर्डलाई तपाईँको चाहिँ आदेश फरमान गर्ने, त्यो आदेशलाई जसका तस नेपालले चाहिँ लागू गर्ने। बुझ्नु भएन कि, यो कुरा उल्लेख भयो।
हजुर।
दोस्रो, त्यसले गर्दाखेरि राज्यको अन्त्य भयो, राज्य रहेन अब। बुझ्नु भएन कि, एमसिए एमसिसीको अगाडि राज्यका कानुनहरू सबै निलम्बन भए, संविधान निलम्बन भयो, अन्तर्राष्ट्रिय कानुनहरू निलम्बन भयो र राज्यको अन्त्य भयो।
हजुर।
यो दोस्रो पक्ष भयो केपी ओलीले गरेको राष्ट्रघात।
त्यसैले हजुर। हजुर।
तेस्रो पक्ष के हो भन्दाखेरि यो सबै कुरालाई संस्थागत गर्नको लागि संसदमा लगेर पास गरिदिने, त्यो केपी ओलीको पाराले निर्णय भएको।
हजुर।
त्यसकारण ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता मात्रै शेरबहादुरले पढिरहेछ।
हजुर।
हाम्रो प्रधानमन्त्रीले हैन ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता चाहिँ पढ्ने, जुन सम्झौताको अब अर्थ नै छैन।
हजुर। हजुर।
बुझ्नु भएन कि, त्यो रिप्लेस भइसक्यो। त्योभन्दा थप सम्झौता के भयो त भन्दाखेरि युवराज खतिवडाले गरेको 21 सेप्टेम्बर 2019 मा गरेको सम्झौता चरम राष्ट्रघाती छ। त्यसकारण हामीले के आवाज उठाएका छौँ भने युवराज खतिवडालाई देशद्रोही घोषणा गर्नुपर्छ र देशबाट निकाला गर्नुपर्छ र उसलाई चाहिँ नि नेपालको ऐन मुताबिक उसलाई चाहिँ तपाईँको सख्त कारबाही गर्नुपर्छ भन्ने आवाज एकातिर उठेको छ।
हजुर।
अर्कोतिर तपाईँले प्रश्न के हुनु पर्यो भन्दाखेरि एमसिसी मार्फत आउन खोजेको अर्को विषय के हो भन्दाखेरि जुन चाहिँ यहाँ प्रश्न तपाईँलाई गर्नै पर्छ। मैले अमेरिकाले जब चाहिँ नि म संसारको अब बाघ भएँ, अब संसारभरि म हस्तक्षेप गर्न सक्छु र युद्ध भड्काउन सक्छु भन्ने निर्णय गर्यो, त्यतिखेर 7वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गर्यो।
हजुर।
अफगानिस्तानलाई शत्रु राष्ट्र घोषणा गर्यो, इराकलाई शत्रु राष्ट्र घोषणा गर्यो। युद्ध सुरु भइसकेको थियो इराकमा। अब त्यसपछि इरानलाई शत्रु राष्ट्र घोषणा गर्यो, क्युबालाई शत्रु राष्ट्र घोषणा गर्यो, म्यानमारलाई शत्रु राष्ट्र घोषणा गर्यो, अनि तपाईँको जाने उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गर्यो र सिरियालाई शत्रु राष्ट्र घोषणा गर्यो। 7वटा राष्ट्र मैले नाम भनेको छु, 7वटा राष्ट्र शत्रु राष्ट्र घोषणा गर्यो। आज के भयो? अफगानिस्तान सिद्धियो। बुझ्नु भएन कि? अफगानिस्तानमा 5 लाख त्यहाँका युवा र वृद्ध वृद्धाहरू अमेरिकाको चाहिँ बम गोला बारुदले मारिए।
यी त होइन, हजुर
भन्नुहोस् भन्नुहोस्, यो कुरा प्रश्न हुन दिनुहोस् जनतालाई, बुझ्नु भएन कि?
हजुर,
अब चाहिँ मारिए दशौं लाख महिलाहरू बेस्या, अमेरिकाले बेस्या बनाएर छोडेको छ। दशौं लाख महिलाहरू अहिले ललरी र बिलरी गरेर हिँडेका छन् र बालबच्चाहरू बेचिरहेका छन् उनीहरू जीवनयापन गर्नको लागि। दोस्रो कुरो। तेस्रो कुरो, त्यहाँका बालबच्चाहरू सबै कुपोषणका शिकार भए, बम गोला बारुद र कुपोषणका शिकार भए। आज उनीहरूको चाहिँ मानव अस्तित्वमाथि एउटा ठुलो सङ्कट पैदा भएको छ अफगानिस्तानमा। चौथो कुरो, अफगानिस्तानका सम्पूर्ण जमिन गोला बारुदले गर्दाखेरि मरुभूमि भयो, अब उत्पादन केही पनि हुँदैन त्यहाँ। त्यसकारण अमेरिका जहाँ प्रवेश गर्छ, आज इराक के भयो जस्तो अफगानिस्तान त्यस्तै भयो, सिरिया के भयो अफगानिस्तान जस्तो,
अथवा अमेरिकाका शत्रु राष्ट्रहरू सबैलाई ध्वस्त गरियो।
सबैलाई ध्वस्त गरिया छैन, बाँकी छ अझै।
अब हाम्रो
इरान बाँकी छ, उत्तर कोरिया बाँकी छ, म्यानमार बाँकी छ।
ध्वस्त, हजुर हजुर,
म्यानमारमा तपाईँ सुनिरहनु भएको छ अहिले थप लिबिया, थप तपाईँको जाने भेनेजुएला र टर्कीमा पनि उसले जाने अब नजर गाडेको छ।
यो त अन्तर्राष्ट्रिय सवाल भयो।
अब यो किन मैले प्रश्न गर्न चाहेँ भन्नुहुन्छ भने हैन, यो एमसीसी मार्फत हाम्रो मित्र राष्ट्र चीनलाई पनि शत्रु राष्ट्र घोषणा गरिएको छ।
हजुर हजुर हजुर
बुझ्नु भएन कि? रुसलाई शत्रु राष्ट्र घोषणा गरिएको नयाँ यो।
हजुर
अब उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरिएको छ र इरानलाई शत्रु राष्ट्र घोषणा गरिएको छ। नेपालमा अमेरिकाले के बनायो? अमेरिका संसारको ध्वंसात्मक शक्ति हो, निर्माण गर्ने शक्ति होइन। उसले निर्माण के गर्छ? हतियार गर्छ। बुझ्नु भएन कि? हतियार जति धेरै बेच्न सक्यो त्यति उसको देशलाई फाइदा हुन्छ। हतियार बेच्ने भने के हो भने मानव जातिको संहार गर्ने हो, मानव अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्ने हो, मान्छे मार्ने हो। बुझ्नु भएन कि?
हजुर,
त्यसकारण चाहिँ अमेरिकन नीति, यो अमेरिकन अर्थनीति भनेकै हतियारबाट अर्थ आर्जन गर्ने हो। तर
अथवा उसको साम्राज्यवादलाई, अमेरिकाको साम्राज्यवादलाई हामीले बुझ्यौँ। अब हामी चाहिँ कार्यक्रमको अन्त अन्ततिर आइराखेका छौँ र हजुरलाई हामीले के भन्न चाह्यौँ भनेदेखि, हजुर हजुर
हो, अब त्यसले गर्दाखेरि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, चीनले त हामीलाई हाम्रो चाहिँ तपाईँको साझेदार हो, विकासको साझेदार हो चीन।
हजुर हजुर
अमेरिका हाम्रो विकासको साझेदार होइन, चीन हाम्रो मित्र शक्ति हो, छिमेकी हो।
हजुर हजुर हजुर,
भारत पनि हाम्रो छिमेकी हो, होइन? भारत हाम्रो छिमेकीको हो, तर विकासको साझेदार होइन भारत। बुझ्नु भएन कि? एउटा उद्योग पनि भारतले खोलिदिएको छैन नेपालमा। तर चीनले त 11वटा ठुला ठुला उद्योगहरू, भ्रिकुटी काज कारखाना, हेटौँडा कपडा उद्योग, बुझ्नु भएन कि, बाँसबारी छाला जुत्ता कारखाना, तपाईँको जाने बुटवल धावा उद्योग, मानिलिनुहोस् तपाईँको 11वटा ठुला ठुला राष्ट्रिय अर्थतन्त्रलाई सहयोग पुग्ने खालका काम चीनले गरेको छ नेपालमा। ठुल्ठुला सडकहरू बनाइदिएको छ। बुझ्नु भएन कि? जो पृथ्वी राजमार्ग 200 किलोमिटरको यो चक्रपथ तपाईँको जाने अब बेनी जोमसोमदेखि लिएर जाने होइन, विभिन्न ठाउँमा अहिले काम गरिरहेको छ चीनले। हामी त्यत्रो मित्र राष्ट्रलाई अमेरिकाको लहै लहैमा लाएर शत्रु घोषणा गरेर हामी आफ्नो विकास निर्माणलाई सिद्ध्याएर देशमा चाहिँ नि युद्ध भित्र्याउन चाहँदैनौँ। किन त भन्दाखेरि अमेरिकन युद्ध नीति भनेको नेपाली जनतालाई बम गोला बारुद हान्ने, अनि यो ठाउँ कब्जा गर्ने, यो ठाउँ कब्जा गरेर चीनमा हान्ने उसको दोस्रो रणनीति हो।
अब चाहिँ एमसीसी भोलि टेबल हुने एमसीसी चाहिँ के हुन्छ त?
त्यसकारण
हामी कार्यक्रमको अन्तमा छौँ, यसलाई हजुर
हामी कुनै पनि हालतमा एमसीसीलाई घोषणा हुन दिँदैनौँ, टेबल हुन दिँदैनौँ।
टेबलै गर्छु भनेर त टेबलमा लाने त कुरा भइसक्यो त प्रधानमन्त्रीले, यसमा तपाईँ के भन्नुहुन्छ?
हामी होइन, प्रधानमन्त्रीले चाहना साथ, कसैले चाहना साथ हुँदैन, नेपाली जनताले चाहनुपर्छ, बुझ्नु भएन के?
हजुर हजुर
त्यसकारण हामी के गर्छौँ भन्नुहुन्छ भन्दाखेरि एमसीसीको पक्षमा तिनवटा बहस छ। एउटा बहस जस्ता तस्तै पास गर्ने, त्यो त ज्ञानेन्द्र बहादुर कार्कीले गरेको चाहिँ तपाईँको सम्झौता त त्यो लापत्ता भइसक्यो, बुझ्नु भएन कि?
हजुर।
त्यो डस्टबिनमा गइसक्यो, त्यसको कुनै अर्थ छैन। शेरबहादुर देउवाले त्यही मात्रै पढिरहेछन्, बुझ्नु भएन कि? दोस्रो कुरा चाहिँ तपाईँको यसलाई परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने र यसलाई चाहिँ तपाईँको जाने खारेज गर्नुपर्छ भन्ने दुईटा अभियान देशमा चलिरहेछन्।
त्यसो भए एमसीसी पास हुन दिनुहुन्न?
जनता कुनै हालतमा हामी दिँदैनौँ, कुनै हालतमा एमसीसी पास हुँदैन, एमसीसी पास हुन दिँदैनौँ। जसले एमसीसी पास गर्छ, एमसीसी पास गर्ने सांसद त्यो साबुत रहँदैन। त्यो पनि तपाईँको म पनि यो पनि भन्न चाहन्छु, अहिले नेपाली जनताले त्यस्ता सांसदहरूलाई तपाईँको साबुत रहन दिँदैनन्। जुत्ताका माला लाउँछन्, गाउँ निकाल्छन्, उसको घर घेरा हाल्छन्, उसको परिवार उसको जाने तपाईँको जीवनमाथि घात गर्ने सम्भावना छ। त्यसकारण चाहिँ तपाईँको कुनै सांसदले हिम्मतका साथ एमसीसी पास गर्न सक्दैन र हामीले गर्न दिन पनि हुँदैन र नेपाली जनताले कारवाही गर्न पनि जानेका छन्।
त्यसो भए हुँदैन, जनताहरू ढुक्क हुँदा हुन्छ, के अरे एमसीसी पास हुँदैन।
ढुक्क हुने होइन, त्यस्ता खराब मान्छेहरूलाई पहिचान गरेर जसरी चाहिँ अब एमसीसीको पक्षमा वकालत गर्दै आएको रामशरण महतलाई जुत्ता हाने नि त, नुवाकोटकै जनताले जुत्ता हाने।
हजुर
अब जसले चाहिँ तपाईँको अहिलेको चाहिँ परराष्ट्र मन्त्री म गाउँै जान्न भन्छ, एमसीसीको बारेमा कुरा गर्नुपर्छ, गर्नासाथ मलाई जुत्ता हानिहाल्छन्, म गाउँै जान्न भनेर परराष्ट्र मन्त्री जस्तो ठाउँमा बसेको मान्छेले भनिरहेछ भनेदेखि तपाईँको कसैले हिम्मत गर्दैन, सक्दैन।
हजुर
र म तपाईँलाई यो भनिदिउँ कि अब एमाले पनि चार टुक्रामा विभाजित हुन्छ एमसीसीको कारणले, चार टुक्रामा विभाजित हुन्छ।
हजुर।
सबैभन्दा खतरनाक कुरा के छ भने अब आउने चुनावमा बाबुराम भट्टराई, शेरबहादुर देउवा र तपाईँको जाने खड्ग ओलीको बिचमा अमेरिकाले सम्पूर्ण चुनाव खर्च बेहोर दिने शर्तमा एक ठाउँमा ल्याउन सक्छ। त्यो हुन दिनु हुँदैन र नेपाललाई युद्धभूमिमा बदल्न दिनु हुँदैन, अफगानिस्तान बनाउन दिनु हुँदैन।
हस् त कार्यक्रममा यहाँलाई चाहिँ कार्यक्रममा एमसीसीको बारेमा प्रस्ट्याइदिनु भयो र सायद जनताहरूले पनि बुझिसक्नुभयो होला एमसीसी साँच्चै नै चाहिँ घातक छ भनेर। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।